हामी धेरै जसोलाई एकदमै धेरै मनपर्ने चिकन कट्टी रोलको सिक्रेट रेसिपी आज हामी हेर्दैछौँ र केही नौलो कुराहरू जुन धेरैजनालाई थाहा छैन त्यसको बारेमा पनि कुरा गर्छौँ। हामी अथेन्टिसिटी र ओरिजिनालिटीको नि कुरा चाहिँ गर्छौँ, तर रेसिपी चाहिँ हामी जुन टेस्टसँग युज टु भएको छौँ काठमाडौँमा त्यो टेस्टको चाहिँ नि हामी रेसिपी बनाउँछौँ, किनभने अभियसली त्यसैको लागि हाम्रो एकदमै धेरै रिक्वेस्ट आएको हो। म सुशान्त, बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। सिधै रेसिपीमा जम्प गरौँ। यहाँले यहाँ हेर्नुभयो भने मैले एकदमै ठुलो पिसेसको बोनलेस र स्किनलेस चिकन लिएको छु। सुरुमा यसलाई हामी म्यारिनेट गर्छौँ। नुन सबैभन्दा पहिला टेस्ट अनुसार याद गर्नु होला, नुन चाहिँ हामीले पछि पनि एडजस्ट गर्न सक्छौँ। त्यसपछि रातो धुलो खुर्सानी, यसले कलर पनि दिन्छ। कट्टी रोलमा हामीले थाहा पाउने अर्को एउटा टेस्ट भनेको चाहिँ ब्ल्याक सल्ट अथवा बिरे नुन। बाहिर यसको पहिला नाम कन्फर्म गरौँ है। कसैले कट्टी राेल भन्नुहुन्छ, कसैले कत्ति राेल भन्नुहुन्छ, कसैले काथि राेल भन्नुहुन्छ होइन। मैले महाराजगञ्जको ब्रान्चमा उहाँलाई सोद्धाखेरि, कट्टी रोलकै मान्छेलाई सोद्धाखेरि चाहिँ उहाँले कट्टी राेल भन्नुभयो र मलाई पनि त्यही नै बानी छ। तर यो कट्टी राेल कोलकाताको जहाँ इन्भेन्ट भएको रेस्टुरेन्ट थियो त्यहाँको मेम्बरको अनुसार सुनौँ है त।
हम लोग इन्वेंटर हैं काटी राेल और काटी कबाब, काटी राेल और काटी कबाब।
उहाँको अनुसार चाहिँ यो काटी राेल, अब यसको नाम किन यो भयो भन्ने कुरा हामी अगाडि कुरा गर्छौँ। म्यारिनेसनमा कन्टिन्यू गरौँ। हामी राख्छौँ थोरै बेसार, कुटेको लसुन अदुवा, थोरै जिरा धनियाँको धुलो र थोरै गरम मसला। लास्टमा एकैचोटि मिक्स गरे पनि हुन्छ, तर म चाहिँ यसलाई एकचोटि मजाले मिक्स गरिदिन्छु पहिला, ताकि नुन र मसलाहरू चाहिँ मासुको डाइरेक्ट सर्फेसमा परोस्। त्यसपछि हामी राखिदिन्छौँ तेल, सनफ्लावर ओइल। म्यारिनेसनमा तेल राख्दाखेरि मसला इन्फ्युज हुन्छ र मोइस्चर पनि लक हुन्छ। र लास्टमा आउँछ हङकर्ड अर्थात् झुन्डेको दही। कपडामा बाँधेर झुन्ड्याउनु भए पनि हुन्छ, यसरी छान्नेमा राख्नु भए पनि हुन्छ। जसरी भए पनि दहीको पानी चाहिँ मजाले तैरिएको हुनु पर्यो ताकि म्यारिनेसन धेरै गिलो नहोस्। म चाहिँ भिडियो बनाउनुभन्दा अगाडि रिसर्च गर्दा थुप्रै वेबसाइट र टन्नै नै भिडियोहरू हेर्छु होइन। धेरै जसो भिडियोमा हामीले अलिकति ड्राई खालको चिकन देख्छौँ जुन रियालिटीमा हुँदैन। यहाँले कट्टी रोलकै ठाउँमा गएर हेर्नुभयो भने चिकन मजाको मोइस्ट अथवा लाइट कोटेड टाइपको हुन्छ कि लपक्क परेको टाइपको होइन। त्यसको सिक्रेट भनेको चाहिँ नि दही नै हो, त्यो भएर यहाँले दही चाहिँ युज गर्नु पऱ्यो। अब चाहिँ हामी यसलाई मजाले मिक्स गर्छौँ सबैतिर लाग्ने गरी। दही राखिसकेपछि यसको कलर चाहिँ यहाँले देख्न सक्नुहुन्छ अलिकति फुङ्ग उडेको जस्तो छ, त्यो भएर हामी थोरै फुड कलर युज गर्छौँ जुन कम्प्लिटली अप्सनल हो। घरमा त फुड कलर युज नगर्दा पनि फरक पर्दैन। यसलाई मजाले मिक्स गरेपछि चिकन म्यारिनेसन कम्प्लिट। यसलाई हामी छोपेर राखिदिन्छौँ। चिकन म्यारिनेट गरेर जति धेरै बेर राख्नुभयो त्यति राम्रो। अब 2-3 घन्टाभन्दा बढी यहाँहरूले रेस्ट दिँदै हुनुहुन्छ भने चाहिँ नि फ्रिजमा राख्नु होला। अब चाहिँ हामी कट्टी रोलको लागि ऱ्याप रेडी गर्छौँ अर्थात् रोटी बनाउँछौँ। हामीले रेगुलरली बनाउने रोटीभन्दा चाहिँ थोरै फरक छ र अलिकति इम्पोर्टेन्ट पनि छ। हामी मैदाको पिठो लिन्छौँ, त्यसपछि यसमा राख्छौँ थोरै घिउ र यो घिउ चाहिँ हामी पिठोको सबैतिर लाग्ने गरी मजाले मार्छौँ। यो टेक्निकको कुरा हामीले समोसाको भिडियोमा पनि हेरेको थियौँ। आजको रेसिपीमा चाहिँ यो टेक्निकले गर्दाखेरि हाम्रो मैदाको रोटी अलिकति चाम्रो वा चिउी हुँदैन अथवा फर्म हुँदैन। डाइरेक्टली बनाउनु भयो भने चाहिँ अलिकति चाम्रो हुनसक्छ चपाउँदाखेरि। यो मिक्स भएपछि थोरै नुन स्प्रिङ्कल गरेर अनि हामी यसमा पानी राख्दै बिस्तारै मुछ्छौँ यसलाई। कतिपयले चाहिँ कट्टी रोलको यो डोमा अन्डा पनि राख्नुहुन्छ। यहाँले खोताल्दै जानुभयो भने दुई तिनवटा भिडियो अन्डा राखेको भेट्नुहुन्छ जुन ओरिजिनल रेसिपीमा छैन। किनभने हामीले पसलहरूमा पनि हेऱ्यौँ भने, ओरिजिनल रेसिपीहरूमा पनि हेऱ्यौँ भने भेज अप्सनमा पपुलर भनेको पनिर रोल, त्यसको लागि हामीलाई अन्डा नभएकै चाहियो। त्यो भएर अल्टिमेटली हाम्रो अन्डा नभएकै हुन्छ। त्यो भएर यो चाहिँ नि यहाँहरूले अप्सनली राख्न चाहिँ सक्नुहुन्छ। पिठो हाम्रो रोटीको पिठोभन्दा थोरै गिलो हुनुपर्छ र लास्टमा अलिकति तेल राखेर यसलाई एकचोटि मजाले मुछ्ने र यसलाई पनि हामी छोपेर अथवा ऱ्याप गरेर यसलाई नै रेस्ट हुन दिन्छौँ। यसरी पिठो रेस्ट गर्दाखेरि चाहिँ सफ्ट र स्ट्रेची पनि हुन्छ, हामीलाई बेल्न पनि सजिलो हुन्छ। अब हामीले चिकन रेस्ट गरुन्जेल पिठो रेडी गरेका थियौँ। अब पिठो रेस्ट हुन्जेल हामी चिकन रेडी गर्छौँ। हामीले म्यारिनेट गरेको चिकन कुक हुनलाई एकदमै रेडी छ। हामी ब्याम्बु स्क्युर्स वा बाँसको सिन्कामा यसलाई उन्दैछौँ। यो हाम्रो लागि एकदमै फेमिलियर छ। हामीले सेकुवा बनाउँदाखेरि पनि एक्ज्याक्टली यसरी नै गर्छौँ। अफकोर्स हाम्रो म्यारिनेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको हुन्छ। वास्तवमा यो डिसको नाम यहीँबाट नै आएको हो। बङ्गाली भाषामा चाहिँ नि काटी अथवा काठी भनेर यो काठको झिरलाई भनिने भयो। अनि यही झिरमा उनेर चाहिँ नि मासु पोलिने गरे भएर काटी राेल अथवा काठी राेल भन्ने चाहिँ त्यसरी आएको रहेछ। अब यहाँले कन्भिनियन्सको लागि फलाम वा जुनसुकै झिरमा पनि यसलाई उन्न सक्नुहुन्छ भने यहाँलाई अझै सजिलो चाहिन्छ भने चाहिँ यो यहाँहरूले स्टेपै अभोइड गरेर नेक्स्ट स्टेपबाट चाहिँ नि फलो गर्न सक्नुहुन्छ। हामी एउटा तावा लिन्छौँ, कास्ट आइरन लिनुभयो भने झन् राम्रो। एकदमै मजाले तावा तातेपछि थोरै तेल राखेर हामी चिकनलाई यसरी राखिदिन्छौँ। याद गर्नुहोला हाम्रो हिट मिडियम टु हाई फ्लेममा रहेको छ। यसलाई हामीले स्मोकी फ्लेभरको लागि यो सबै गरिरहेका छौँ। यसलाई चाहिँ हामीले सियर गर्ने अथवा चार गर्ने हो। अब नेपालीमा भन्दाखेरि चाहिँ यसको बाहिर डाम बसाउने मात्रै नै हो। यसलाई कम्प्लिटली चाहिँ हामी नेक्स्ट स्टेपमा कुक गर्छौँ। एक साइडमा मजाले डाम बसिसकेपछि हामी यसलाई फ्लिप गरेर अर्को साइडमा पनि यसरी डाम बसाल्छौँ। अब रमाइलो कुरा के भने यसलाई हामीले तावामाथि नगरेर खासमा आगोमाथि गर्नुपर्ने थियो। त्योभन्दा पनि रमाइलो कुरा के भने यसलाई हामीले सेकुवा बनाएर रोल गऱ्यो भने त्यो चाहिँ एक्चुअल अथेन्टिक स्टाइलको चिकन कट्टि राेल बन्ने भयो। तर आज हामी चाहिँ हामीलाई जुन बानी परेको टेस्ट छ काठमाडौँमा बन्ने कट्टि राेल, त्यो बनाउँदैछौँ। अब हामीले यसलाई यसरी नै कम्प्लिटली पकाउन पनि सक्छौँ, तर यसरी गर्दाखेरि चाहिँ हामीलाई बानी लागेको वाला टेस्ट छ त्यो आउँदैन, कम्प्लिट फ्लेभर प्रोफाइल नै चेन्ज हुन्छ। त्यो भएर यसलाई हामी बाहिर मात्रै डाम बसालेपछि यसलाई हामी निकालिदिन्छौँ। र यो मासुलाई चाहिँ हामी झिरबाट निकाल्छौँ र हाम्रो सानो बाइट साइज पिसेसमा चाहिँ हामी यसलाई कट गर्छौँ। हरेक स्टेपको एउटा इम्पोर्टेन्ट कारण चाहिँ हुन्छ, अब सबै एक्सप्लेन गर्न चाहिँ साध्य पनि लाग्दैन भिडियोमा। मैले अघि भने जस्तो यहाँलाई हाम्रो अहिलेसम्मको प्रोसेस अलिकति झन्झटिलो लाग्छ भने चाहिँ यसरी एउटा प्यान लिनुहोस् र यसमा थोरै तेल राख्नुहोस्। हामी चाहिँ यो चार गरेको चिकन पिसेसहरू राख्दैछौँ। यहाँहरूले डाइरेक्ट काँचो मासुलाई यहाँ राखेर यहीँबाट रेसिपी स्टार्ट गर्न सक्नुहुन्छ, तर एक्ज्याक्ट टेस्ट र फ्लेभर चाहिँ अलिकति फरक पर्न सक्छ। यसलाई हामी अब मिडियम टु लो हिटमा कुक गर्छौँ। तावामा चाहिँ हाम्रो यसको बाहिरी भागबाट 10-15% पाकेको थियो भने अब हामी यसमा चाहिँ कम्प्लिटली कुक गर्छौँ। यसलाई अलिकति धेरै नै तेल राखेर मजाले फ्राई भएको फ्लेभर चाहिँ आउनु भएन यसमा, त्यो हुँदाखेरि हाम्रो फाइनलसम्म अलिकति ड्राई पनि हुन जान्छ। मिडियम टु लो हिटमा यसलाई मजाले पकाइसकेपछि हामी कम्प्लिट पाकेपछि यसलाई निकालिदिन्छौँ। हाम्रो चिकन अझै रेडी भएको छैन भन्दाखेरि यहाँलाई कति झन्झटिलो रहेछ जस्तो लागिरहेको होला होइन। अब हाम्रो यो कट्टि राेलको फर्स्ट भिडियो भएर मैले यसमा धेरै एक्सपेरिमेन्टहरू गरिनँ, मैले मेनली त्यस्तै टेस्ट आओस् भनेर टेस्टमा फोकस गरिराखेको छु। अब मसँग केही उपायहरू चाहिँ छ होइन, छिटो छरितो र सेम टेस्ट सायद आउन सक्छ भने त्यो चाहिँ म सायद फ्युचरमा कुनै भिडियोमा ट्राई गर्नेछु र भिडियो पनि सेयर गर्नेछु। एउटा भाँडामा हामी थोरै तेल लिन्छौँ र यसमा थोरै प्याज फ्राई गर्ने। प्याज हल्का फ्राई भइसकेपछि यसमा हामी राख्छौँ स्लाइस गरेको क्याप्सिकम अथवा भेडे खुर्सानी। अब यो स्टेप चाहिँ यहाँले कट्टि राेल बनाइराखेको बेलामा रेस्टुरेन्टमै हेर्नुभयो भने देख्नुहुन्छ। काठमाडौँमा चाहिँ कट्टि राेलको सबै फ्रेन्चाइजहरूमा चाहिँ नि चिकन मसला पहिल्यै रेडी भइसकेको आउँछ भन्नुहुन्छ उहाँहरूले होइन, र रेडी भइसकेको चिकनलाई सर्भ गर्नु अगाडि चाहिँ हामीले यसरी फ्राई गर्ने हो। प्याज र क्याप्सिकम मजाले सफ्ट भइसकेपछि हामी यसमा हाम्रो चिकन यसमा राखिदिन्छौँ र यसलाई मजाले मिक्स गर्ने। अब चाहिँ हाम्रो फाइनली चिकन रेडी भइसकेको छ र हाम्रो चिकन पनि एकदमै सफ्ट र मोइस्ट यहाँले हेर्न सक्नुहुन्छ। एक्ज्याक्टली हाम्रो चाहिँ नि कट्टि राेलको रेस्टुरेन्टमा हामीले देख्ने जस्तै नै छ। यहाँसम्मको प्रोसेस चाहिँ जति बेला गरे पनि भयो। अब हामी यसको ऱ्याप बनाउँदैछौँ अथवा रोटी बनाउँदैछौँ। रोटी चाहिँ ठ्याक्कै हामीले सर्भ गर्नेभन्दा अगाडि नै बनाउनु पर्ने हुन्छ। यो चाहिँ हामीले अगाडि बनाएर स्टोर गऱ्यो भने चाम्रो हुन्छ, साह्रो हुन्छ। त्यो भएर यो चाहिँ ठ्याक्कै सर्भ गर्ने बेला अब हामी ठ्याक्कै बनाएर सर्भ गरि नै हाल्छौँ। ऱ्याप वा रोटीको लागि चाहिँ नि केही भन्नै पर्दैन, रोटी बेलेको जस्तो हामी बेल्छौँ मजाले। तर यहाँले सकेसम्म पिठोको सट्टा चाहिँ तेल लगाएर बेल्नुभयो भने अझै राम्रो। र यो पिठोलाई चाहिँ यहाँले डल्लो बनाएर स्टोर गर्नु भने बेल्न एकदमै सजिलो हुन्छ। यसलाई सकेसम्म एकदमै पातलो बेल्ने ताकि रोल बनाउँदाखेरि पिठो धेरै नहोस्। र तावामा हामी रोटी पकाएको जस्तो पकाउँछौँ। एकदमै कम हिटमा यसरी चलाइ चलाइ हामी पकाउँछौँ। एकदमै लो हिटमा डाम नबस्ने गरी हामी पकाउँछौँ।
यहाँहरूले जतिवटा रोटी बनाउनु छ सुरुमा यसै गरी हामी डाम नबस्ने गरी दुवै साइडमा पकाएर झट्ट हेर्दा काँचो नै छ कि भने जस्तो बनाएर स्टोर गर्छौँ। र फाइनली सर्भ गर्ने बेलामा चाहिँ हामी तावामा तेल राख्छौँ र हामीले पकाएको रोटीलाई यसमाथि राख्छौँ। हाइटमा फास्ट कुक गर्छौँ हामी, कन्टिन्युसली हेरेर यसलाई हामी एक साइड गोल्डन भइसकेपछि फ्लिप गर्छौँ र अर्को साइड पनि हामी त्यसरी पकाउँछौँ। मजाले थिचेर यसलाई हामी कुक गर्छौँ र हाम्रो ऱ्याप पनि रेडी। फाइनल एसेम्बलको लागि हाम्रो रोटी, यसमाथि हाम्रो रेडी गरिसकेको चिकन टन्न क्वान्टिटीमा, त्यसपछि प्याज स्लाइस गरेको, ओरिजिनल स्टाइलमा चाहिँ नि प्याजको सालड हुन्छ, पिरो खानुहुन्छ भने ग्रिन चिली, र यो चाट मसला चाहिँ इम्पोर्टेन्ट हो हाम्रो टेस्टको कट्टि रोलको लागि। अब अर्को अनौठो कुरा भनेको चाहिँ हामीलाई यो बानी लाग्यो भएर हामीलाई यही नै बेस्ट लाग्छ, तर ओरिजिनल कोलकाताको स्टाइलको काथि रोलमा चाहिँ नि कुनै पनि किसिमको सस अथवा मसलाहरू हुँदैन, प्लेन मासु, अनियन स्यालड र चाट मसला मात्रै हुन्छ। अरू इन्डियन भेरिएसनमा चाहिँ यो मेयोनिज अलमोस्ट कम्पलसरी जस्तै नै छ। म स्पाइसी मेयोनिज युज गर्दैछु। नेपालको भर्जनमा चाहिँ नि मोस्टली टोमेटो केचप मात्रै हुन्छ, नो मेयोनिज। र लास्टमा कागतीको रस। यति गरेपछि हाम्रो अमेजिङ कट्टि राेल रेडी। एउटा पेपर लिन्छौँ हामी, यसलाई मुनिबाट स्लाइड गर्छौँ र यसलाई ऱ्याप गर्छौँ। फाइनली हाम्रो रोल टेस्ट गर्ने बेला भएको छ। अब मैले यहाँलाई भनौँ न भन्यो भने त अब यो गफ हाने जस्तो नै हुन्छ, आफूले बनाएको मिठो होइन, आजको नमिठो भयो भनेर कसले भन्छ अरे युट्युबमा। तर यहाँले एकचोटि ट्राई गरेर अनि फेरि कमेन्ट गर्न आउनु होला एकचोटि होइन, यहाँलाई कस्तो लाग्छ। हामीले जुन सुरुमा यसलाई चार गरेका थियौँ अथवा चाहिँ यसलाई हल्का बर्न जस्तो गरेका थियौँ होइन, त्यसको युनिक फ्लेभरले एक्ज्याक्टली चाहिँ नि हाम्रो त्यो हामीले जुन खान्छौँ काथि राेल होइन, त्यो स्टाइलको चाहिँ टेस्ट आएको छ। मैले चाहिँ नि कट्टि राेल नै नबनाए पनि त्यो टेस्टको लागि धेरै नै मैले भनौँ न एक्सपेरिमेन्टहरू गरिराखेको हुन्थेँ होइन। अनि अर्को यहाँले मिसै गर्नु हुने भनेको मैले अघि पनि भनेँ इम्पोर्टेन्ट भनेर होइन, चाट मसला, त्यो चाहिँ मैले धेरै पछि फिगर आउट गरेँ हो होइन। मैले अनेस्टली भनेको यहाँहरूले कमर्सियली नै गर्न चाहनुहुन्छ भने पनि यहाँहरूले रेसिपी फलो गर्न सक्नुहुन्छ होइन। एकदमै दामी छ, पर्फेक्ट छ। यहाँहरूले एकचोटि ट्राई गर्नु होला, हाम्रो हाइएस्ट डिमान्ड आएको रेसिपी हो यो। त्यसपछि यहाँहरूले ट्राई गरेपछि कमेन्ट पनि गर्न आउनु होला फेरि सम्झेर यहाँहरूलाई कस्तो लाग्छ। यहाँहरूलाई किचन र कुकिङमा इन्ट्रेस्ट छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.
अलि राम्रोसँग खा, अड्केर मर्लिस्।